नमस्कार, प्राइम संवादमा स्वागत छ। म बालकृष्ण शर्मा। नेपालमा कोरोना सङ्क्रमण पछिल्लो चरणमा बढ्दो क्रममा छ। त्यो मात्रै होइन, मृत्युदर पनि यति बेला बढिरहेको छ। दैनिक रूपमा सरदर 8 देखि 9 सम्म एकै दिन 11 जनासम्मको मृत्यु भयो। सरकारले तयारी थालेको, तयारी थुप्रै थियो, तर सरकारले तयारी पनि गर्यो, तर तयारी पुगेन कि भन्ने पनि यति बेला प्रश्नहरू उब्जिरहेका छन्। हामीसँग आज प्राइम संवादमा कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, नमस्ते।
झन्डै 7 महिना भयो कोरोना नेपालमा भित्रिएको र यति बेला सङ्क्रमणको दर पनि निकै उच्च देख्न सकिन्छ। विभिन्न ठाउँहरूमा आइसोलेसनको अभाव लगायतका विभिन्न समस्याहरू पनि आइराखेका छन्। हामी कहाँ चुक्यौँ?
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ हामीले वास्तवमा 5 महिना अगाडि नै भनेको कुरा हो यो, होइन? स्वाभाविक रूपमा चाहिँ कोरोना नेपालमा छिर्छ, नेपालमा आउँछ र यसलाई हामीले चाहिँ यो युरोपमा अमेरिकामा जस्तो गरी नफैलियोस् र त्यसरी चाहिँ एकदम अल अफ सडन भन्छौँ नि हामीले, एकदमै त्यो त बाढी गए जस्तो गरी गयो, त्यस्तो हिसाबले नहोस् भन्ने कुरामा हामी सचेत भएको हो। सुरुमा हामीले सकेसम्म चाहिँ यो नभित्रियोस् भन्ने कुरामै हामी सचेत थियौँ, तर यो वा त्यो ढङ्गले भित्रिहाल्यो, किनभने हामी चाहिँ अहिले ग्लोबल भिलेजमा छौँ र हाम्रो चाहिँ थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा काम गर्न जानुभएको छ, विदेशमा पढ्न जानुभएको छ, उहाँहरू देश फर्किनु पर्यो र त्यो देश फर्किने क्रममा उहाँहरूले कोरोना भाइरस पनि लिएर आउनुभयो। त्यस भएको हुनाले कोरोना भित्रियो। पहिलो सुरु हामीले कोरोना भित्रिन नदिने खालको स्ट्राटेजीमा हामी गयौँ, तर अहिले
हामी त पशुपतिनाथले छेक्छ भन्दै तयारीलाई जो चाइनामा फैलिरहेको थियो, अन्य देशहरूमा पनि फैलिरहेको थियो, तर तयारीका थुप्रै समय त हामीलाई बाँकी थियो, तर त्यो तयारीमा अलिकति पुगेन कि भन्ने यति बेला आएर विज्ञहरूले, अन्य स्वास्थ्य विज्ञहरूले पनि बताइरहेका छन्।
खोइ अब को विज्ञले भने मलाई थाहा छैन, तर के छ भने यथार्थ हेर्नुपर्छ। हामीले के यथार्थ हेर्नुपर्छ भने आजभन्दा अगाडिसम्म स्वास्थ्यको प्रणाली हाम्रो एकदम कमजोर थियो। अहिलेसम्म स्वास्थ्यलाई कसैले प्राथमिकतामा राखेन। कुनै पनि ठुलो पोलिटिकल पार्टीले हाम्रो चाहिँ पूर्व राष्ट्रपति चाहिँ जति बेला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो त्यसदेखि बाहेक कुनै पनि बेलामा चाहिँ ठुलो पोलिटिकल पार्टीले चाहिँ स्वास्थ्य मन्त्रालय हाँकेको होइन। त्यसले के बुझाउँछ भने स्वास्थ्य मन्त्रालयका संरचनाहरू प्रणालीहरू हाम्रो कमजोर थियो। र तपाईँलाई एउटै मात्रै उदाहरण दिन्छु, हामीसँग कोरोना आउँदाखेरि कोरोनाको परीक्षण गर्ने ल्याब थिएन, परीक्षण गर्ने क्षमता थिएन र एउटा चाहिँ एनपिएचएलमा पनि हामीसँग त्यो क्षमता नभएर हामीले हङकङ पठाएको हो। त अहिले हामीसँग 40वटा ल्याबबाट PCR चाहिँ टेस्टहरू भइरहेछ। यो PCR test भनेको अहिलेसम्मको संसारको सबभन्दा चाहिँ पछिल्लो टेक्नोलोजी हो, पछिल्लो प्रविधि हो। भनेपछि हामीले तयारी नगरेको हो। एउटा नभएको ठाउँबाट हामी 40वटामा पुग्दाखेरि पनि तयारी नभएको भनेर भन्ने विज्ञहरूलाई मेरो प्रश्न छ, अब उहाँहरू भएको भए चाहिँ के गर्नुहुन्थ्यो, होइन? त्यसैले प्रणाली नै थिएन।
जस्तो उहाँलाई छलफल सल्लाह हामीसँग त्यति भरपुर रूपमा गरिएन भन्ने गुनासो पनि छ, किनकि यहाँ त स्वास्थ्य मन्त्रालयको एउटा विज्ञको हिसाबले सल्लाहकार पनि हुनुहुन्छ।
अब उहाँहरू
तपाईँहरूले हुन त सरकारले केही दिन अगाडि स्वास्थ्य विज्ञहरूलाई बोलाएर एउटा छलफल पनि गरेको थियो, उहाँहरूले सुझाव पनि दिनुभयो, तर त्योभन्दा अगाडि हामीलाई बोलाइएन अथवा स्वास्थ्य मन्त्रालयको विज्ञकै हैसियतले स्वास्थ्य मन्त्रालयबाट पनि त्यो पहल कदमी लिनु पर्थ्यो भन्ने गुनासो त आइरहेको छ नि यति बेला।
अब सुरुदेखि नै हामीले स्वास्थ्यमा काम गर्ने यो भाइरससँग सम्बन्धित, जनस्वास्थ्यसँग सम्बन्धित सबै विज्ञहरूसँगको सरसल्लाह, सुझाव र जति पनि हाम्रा चाहिँ प्रोटोकलहरू बनाएका छन्, गाइडलाइनहरू बनाएका छन्, त्यो सबै सल्लाह सुझावमा भएका छन्। तपाईँलाई उदाहरणको लागि कोभिड म्यानेजमेन्टको गाइडलाइन हामीले मेडिकल काउन्सिलले बनाएको छ, नेपाल मेडिकल काउन्सिलले बनाएको छ, होइन? त्यसैले हामीले स्वास्थ्यसँग सम्बन्धित संरचना विज्ञ नेपालमा मात्रै होइन, बाहिर पनि रहेका चाहिँ विज्ञहरूसँगको चाहिँ सरसल्लाह सुझावमा हामीले यी कामहरू गरिरहेछौँ। अब कोही मान्छेलाई चाहिँ तपाईँको चाहिँ उसले भनेका कुरा स्वास्थ्य मन्त्रालयले चाहिँ त्यति बेलाको परिवेशमा उहाँले भनेको कुराहरू चाहिँ काहीँ एडप्ट भएन भने मैले भनेकै कुरा हुनुपर्छ भन्ने विज्ञहरूले भनेको हुनुपर्छ, होइन भने सबै विज्ञहरूको हामीले सुझाव लिएका छौँ। सबै विज्ञहरूको 100% सुझाव त लागू हुँदैन नि, त्यसो भयो भने त एकजना मात्रै मान्छेको लागू भयो नि। त्यसैले हामीले कन्सेन्ससमा सबैका सुझावहरू लिएका छौँ। अहिले पनि हामीले सुझाव सङ्कलन गर्ने कामहरू गरिरहेछौँ र सबैलाई हाम्रो ढोका खुल्ला छ। तर अब के छ भने हाम्रो विज्ञहरू चाहिँ, म त अब विज्ञ भनेको चाहिँ कोट अनकोट गर्न थालेँ कि उहाँहरूले चाहिँ आफ्नो इच्छा अनुसारको आफूले जे चाहेको थियो त्यो त्यसको पछाडि थुप्रो भेस्टेड इन्ट्रेस्ट छ, त्यो जे चाहेको थियो त्यो भएन भने चाहिँ मेरो सल्लै लिएन भन्ने खालको कुराले चाहिँ हामीलाई अहिले चाहिँ सताएको हो।
हजुर।
तर त्यो चाहिँ तपाईँले खास मेन स्ट्रिममा गएर हेर्नुभयो भने हामीले चाहिँ अहिले पनि हाम्रा दस्तावेजहरू छन्, डकुमेन्टहरू छन् र हरेक चाहिँ जङ्क्चरमा हामीले विज्ञहरूको सल्लाह लिएका छौँ, सुझाव लिएका छौँ र अहिले पनि हामी खुल्ला आह्वान गर्छौँ, कसैसँग त्यस्तो रचनात्मक सल्लाह छ, देश सुहाउँदो सल्लाह छ र चाहिँ हाम्रो चाहिँ साधन स्रोतले चाहिँ भ्याउने खालको सल्लाह छ, त्यो सरकारले then and there लागू गर्नको लागि तयार छ।
जस्तो डाक्टर साहब, यति बेला हामीले झन्डै 2 जनामा कोरोना सङ्क्रमण देखिँदा लकडाउन गऱ्यौँ, देश ठप्पै भयो र घरभित्रै बसे मानिसहरू।
हो हो
त्यसपछि अहिले आएर झन्डै 40-41 ठाउँहरूमा कतै लकडाउन कतै निषेधाज्ञा गरिएको छ, अहिले पनि मानिसहरू घरभित्रै छन्।
हो
तर यो सङ्क्रमण चाहिँ फैलिरहेको छ।
हो
काठमाडौँ उपत्यकामा मात्रै शनिबारको मात्रै कुरा गर्नुहुन्छ भने पनि 216 जना फेला परेका छन्। अब मृत्यु भन्ने हो भने देशभरि रूपमा शनिबार मात्रै 9 जनाको मृत्यु भएको छ।
हो
अझ स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अपडेट नगर्ने हो र त्यो नगरेको खण्डमा जो 24 घन्टामा गर्छ उसले, त्योभन्दा पछाडि पनि मानिसहरू मरिरहेका छन्।
मृत्युहरू भएको छ।
झन्डै 10-11 जनाको सरदरमा मृत्यु भइरहेको छ। यो किन यस्तो भइरहेको छ? हामीले किन नियन्त्रण गर्न सकेनौँ? कहाँ लापरवाही भयो यो?
मैले अघिदेखि भन्दै थिएँ कि हाम्रो सुरुमा हामीले चाहिँ कोरोना नियन्त्रण, कोरोना चाहिँ आउन नदिने, दोस्रो हामीले नियन्त्रित हिसाबले चाहिँ कोरोना आओस् भन्ने खालको हाम्रो अर्को स्ट्राटेजीमा हामीले काम गरेको होइन। र तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ कि विदेशमा काम गर्ने नेपालीहरू नेपाल आउन चाहनुभयो र त्यो चाहिँ धेरै ठुलो चाहिँ हामीले सुरुमा चाहिँ रोकेकै हो।
हजुर,
र पछि चाहिँ हामीले के छ भने आखिर कोरोना फैलिनै हाल्यो, फर्किनै हाल्यो भनिसके पछाडि बिस्तारै उहाँहरूलाई नियन्त्रित ढङ्गले चाहिँ नेपाल भित्र्याउने खालको स्ट्राटेजीमा लाग्यौँ। त्यसमा पनि हामीलाई व्यापक विरोध आयो, नेपालीहरूलाई चाहिँ नेपाल आउन नदिने भन्ने खालको विरोधहरू आयो। त्यस पछाडि जब चाहिँ भारतबाट, खास गरी भारतबाट चाहिँ भारतमा सङ्क्रमण पनि बढ्दै गयो र भारतबाट नेपालीहरू चाहिँ जुन नेपालमा आउने क्रम बढ्यो, त्यस पछाडि चाहिँ हाम्रो सङ्क्रमणको दर पनि बढ्दै गएको हो। र त्यति बेलासम्म हाम्रो के थियो भने विदेशबाट आउनेहरू इम्पोर्टेड केसेस भनौँ न, विदेशबाट आउनेहरूमा आयातित सङ्क्रमणको चाहिँ दर चाहिँ एकदम हाई थियो, उतै सङ्क्रमित भएर आउने मान्छेहरूको दर हाई थियो। तर स्वाभाविक रूपमा चाहिँ हामीले उहाँहरूलाई क्वारेन्टिनमा राख्यौँ। क्वारेन्टिनमा हामीले जे सोचेका थियौँ, उदाहरणको लागि 10,000लाई चाहिँ क्वारेन्टिनमा राख्नुपर्छ भनेर हामीले भनिरहेको सन्दर्भमा हामीसँग त्यति बेला के भयो भने झन्डै झन्डै 2 लाखको सङ्ख्यामा, 3 लाखको सङ्ख्यामा जम्मा जम्मी गरेर चाहिँ मान्छेहरू चाहिँ एकैचोटि आइदिँदाखेरि कतिपय ठाउँमा क्वारेन्टिनको व्यवस्थापन
त्यति मात्रै होइन, कति मान्छेहरू लुकेर आए, नदी तरेर आए।
लुकेर आए। अनि अब अर्को मैले भन्दै थिएँ, अर्को समस्या के भइदियो भने हामीले लकडाउन गरे पनि, बोर्डर सिल गरे पनि, तर चाहिँ अनाधिकृत ठाउँहरूबाट चाहिँ लुकेर आउने सङ्क्रमित व्यक्तिहरू लुकेर आउने र कम्युनिटीमा आउने खालको कुराहरू पनि निरन्तर भइराख्यो। त्यसो भएको हुनाले हामी कहाँ के भयो भने हिजो चाहिँ बाहिरबाट आउनेहरूको सङ्ख्यामा बढी सङ्क्रमण थियो, तर बिस्तारै त्यो चाहिँ लोकल ट्रान्समिसन हुन थाल्यो, गाउँमा, क्लस्टरहरूमा, विभिन्न ठाउँहरूमा चाहिँ लोकल ट्रान्समिसन हुन थाल्यो। र अहिले यो पछिल्लो अवस्था भनेको के हो भने अब बाहिरबाट आउनेहरूको सङ्ख्या चाहिँ घट्दै गयो, करिब करिब 30% मान्छेहरू मात्रै चाहिँ ट्राभल हिस्ट्री छ जुन हामीले सङ्क्रमण भएको छ।
हजुर
अब 70% मान्छेहरू चाहिँ यहीँको लोकल मान्छेहरूमा चाहिँ सर्न थाल्यो र लोकल मान्छेहरूमा सर्न थाल्ने बित्तिकै यो त एकदम स्वाभाविक कुराहरू हो। यसमा त हामीले सबैले बुझ्नुपर्ने कुरा के हो भने लोकलमा सर्ने बित्तिकै लोकलमा अब के हुन्छ भने ज्येष्ठ नागरिकहरूलाई यसले सङ्क्रमणमा भेट्न थाल्यो।
हजुर,
र हिजो ज्येष्ठ नागरिकहरूमा हाम्रो 1% भन्दा कम सङ्क्रमण थियो 2-3 महिना अगाडि, त्यो बिस्तारै बढ्दै गएर अहिले चाहिँ हाम्रो झन्डै झन्डै 3-3.5% चाहिँ त्यो ज्येष्ठ नागरिकहरूमा चाहिँ सङ्क्रमण बढ्यो। जति बेला ज्येष्ठ नागरिकमा सङ्क्रमण बढ्छ, अरू बिराम भएका मान्छेहरूमा उच्च रक्तचाप, डायबिटिज अथवा अरू कुनै चाहिँ दीर्घ रोगीहरू कहाँ चाहिँ सङ्क्रमण सर्ने बित्तिकै, किडनीको रोग, मृगौलाको रोगहरूको भएको मान्छेहरूसँग सङ्क्रमण हुने बित्तिकै त्यो मृत्युको दर पनि बढ्छ र बिरामी हुनेको सङ्ख्या पनि बढ्छ। र अहिले तपाईँको पछिल्लो समयमा, सुरु सुरुको समयमा चाहिँ हामी कहाँ चाहिँ लक्षण चिन्ह भएका व्यक्तिहरू एकदमै कम थिए।
कम थिए।
99% मान्छेहरूमा लक्षण चिन्ह थिएन, किनभने त्यो यङ ग्रुपमा रोग नभएका मान्छेहरूमा सङ्क्रमण थियो।
हजुर,
अहिले अलिकति उमेर पुगेका र रोग भएका मान्छेहरूमा सङ्क्रमण बढ्दै गएको हुनाले पछिल्लो समयमा चाहिँ लक्षण चिन्ह भएका मान्छेहरू पनि धेरै भए। अब दिनदिनकै कुरा गर्ने हो भने त टोटलमा त हामी अझै पनि लक्षण चिन्ह भएका मान्छेहरू कम छन्, तर पछिल्लो दिनमा त झन्डै झन्डै 20 देखि 30% मान्छेहरूमा लक्षण चिन्ह देखिएको छ र अब मृत्युको दर पनि बढेको छ। र यो यदि हामीले अहिलेको ट्रान्समिसनलाई रोक्न सकेनौँ भने अझै यो मृत्युको दर बढ्नेछ र अझै हाम्रो सङ्क्रमण बढ्छ।
जस्तो डाक्टर साहब मृत्यु बढ्दै गर्दा यहाँ त कस्तो देखिन थाल्यो भने मान्छे जो डाक्टर साहबले भने जस्तै अन्य रोगबाट ग्रसित मान्छेहरू छन्, ज्येष्ठ नागरिकहरू, उनीहरू अस्पताल धाउँदा धाउँदै एउटा अस्पतालमा जान्छन्, त्यहाँ बिरामी लिन मान्दैन, चेक गर्न मान्दैन, त्यसपछि अर्को अस्पतालमा लिन्छन्, त्यो बाटोमै मृत्यु हुन्छ र पछि पोजिटिभ हुन्छ कोरोना। अनि त्यसपछि त्यति मात्रै होइन, दाह संस्कार गरिन्छ।
यो दुर्भाग्य।
अहिले त सरकार र स्वास्थ्य मन्त्रालय लगायतलाई के छ भने मलामी कति गए र मलामी खोज्दै हिँड्नुपर्ने अवस्था आयो। यसले त झन् जोखिम बढाएको छ। त्यो भन्दा जस्तो ती बिरामीहरूलाई पनि उपचारका लागि हामीले कतै पहल गरेनौँ कि अन्य रोगहरूको बिरामी पनि सहज रूपमा हुनुपर्छ कि भन्ने पनि थियो होला। त्यो स्वास्थ्य मन्त्रालयबाट तपाईँहरूले बारम्बार भनिरहँदा पनि किन हुन सकेको छैन?
यहाँनिर चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। त्यसै भएको हुनाले स्वास्थ्य मन्त्रालयले अहिले पछिल्लो दिनमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा कुनै एउटा अस्पताल भनिन्छ भने त्यो अस्पतालले उसको 20% क्षमता चाहिँ यस्तो इमर्जेन्सीको लागि, डिजास्टरको लागि चाहिँ छुट्याउनुपर्छ अस्पताल भन्नको लागि।
हजुर,
त्यसो भएको हुनाले हाम्रो देशमा निजी अस्पताल हामी कहाँ अहिले के छ भन्दाखेरि झन्डै झन्डै चाहिँ हाम्रो स्वास्थ्यको प्रणालीभित्र 70% जति चाहिँ यो निजी लगानी र निजी क्षेत्रको स्वास्थ्य सेवाहरू छ। र हिजोसम्म सामान्य अवस्थामा अधिकांश बिरामीहरूले विश्वास गरेका भनेका निजी अस्पतालहरू हुन्, निजी नर्सिङ होमका डाक्टरहरू हुन् र त्यहाँ चाहिँ छिटै पाइन्छ, एकदम राम्रो पाइन्छ भनेर जाने मान्छेहरूको सङ्ख्या चाहिँ इभन मतलब चाहिँ उसँग पैसा थिएन भने पनि जग्गा बेचेर भए पनि, घर बेचेर भए पनि त्यो उपचार गर्नको लागि त्यहाँ जाने हो र अहिले पनि त्यो आस्था घटेको छैन। त्यसैले मान्छेहरू बिरामी हुने बित्तिकै पहिला निजी अस्पतालहरूमा गए र निजी अस्पतालहरूले यो पछिल्लो बेलामा चाहिँ जब मान्छेलाई चाहिँ सङ्क्रमण भयो, ती सङ्क्रमण भएका मान्छेहरूलाई चाहिँ लिन नचाहने, डिनाइ गर्ने अथवा चाहिँ बन्दै गर्ने अथवा चाहिँ तपाईँको चाहिँ त्यहाँ पोजिटिभ भयो भने चाहिँ उसले चाहिँ सरकारी अस्पतालमा जा भनेर भन्ने, यो कतै मतलब चाहिँ सामाजिक न्यायको न्याय हुन्छ यस्तो?
बन्दै गरे हो,
हिजो चाहिँ सामान्य अवस्थामा हुँदाखेरि चाहिँ सबै मान्छेहरूको चाहिँ त्यहाँ जाने र त्यहाँबाट उपचार गर्ने र महँगो महँगो पैसा लिने, र अहिले सङ्क्रमण भएका तिनै मान्छेहरू हुन्, उहाँकै मान्छेहरू हुन्, जो मान्छेहरू हिजो त्यही अस्पतालमा जानुभएको थियो त्यही मान्छे अहिले गइरहेछ।
उपचार लिने हो।
त त्यो मान्छेलाई अहिले सङ्क्रमण भयो भनेर भनेपछि चाहिँ उसलाई चाहिँ बाटैबाट फर्काउने यो पनि न्याय हुन्छ? त्यसो भएको हुनाले अहिले हामीले नेपाल सरकारको तर्फबाट र स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि सबैले सहभागी बन्नु पर्यो र तपाईँहरूले आफ्नो क्षमताको आधारमा तपाईँहरूसँग आएका बिरामीहरू, सङ्क्रमित बिरामीहरूलाई तपाईँहरूले आइसोलेट गरेर डेडिकेटेड चाहिँ ठाउँ बनाएर तपाईँहरूले चाहिँ उपचार गर्नुहोस् भनेर भनेको हो। अब यसमा पनि कोट अनकोट विज्ञहरूले के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ यसरी त यो त अब इटाली हुन्छ होइन, नेपाल त इटाली हुन्छ, एउटै ठाउँमा लगेर चाहिँ सबै बिरामीहरूलाई राख्ने, कुन चाहिँ मूर्खले भनेको छ कि एउटै ठाउँमा लगेर चाहिँ बिरामी राख्ने भनेको छैन।
हो।
हामीले छुट्याएर राख्ने, तर तिम्रो क्षमताको आधारमा तिमीले उपचार गर्नु पर्यो, किनभने तिम्रा बिरामीहरू हुन् तिन, हिजो तिम्रामा आएका हुन्, त्यसैले आज पनि तिमीले उपचार गर्नुपर्ने दायित्व तिम्रो हो, तिमीले उपचार गर्नुपर्छ भनेर हामीले अहिले भनेका छौँ। तर यति गर्दाखेरि पनि कतिपय चाहिँ निजी अस्पतालहरूले यो मानिराख्नु भएको छैन। अब यस्तो हो भने जनताले पनि बुझ्नु पर्यो, हिजो मतलब चाहिँ महँगोमा उपचार गर्ने, उहाँहरूले महँगोमा तिर्ने, सेवा लिएको भए पनि महँगोमा सेवा लिने, र अहिले उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ ती निजी अस्पतालहरूले चाहिँ सहयोग गर्दैनन् भने हामीले क्वेसन गर्नु पर्यो होइन, निजी अस्पतालहरूको ध्येय के हो होइन, उहाँहरूको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हुँदैन भन्ने कुराहरूमा हामी पुगेका छौँ अहिले। तर
जस्तो अब डाक्टर साहब तपाईँले जो जानकारी गराउनु भयो, यो अवस्था अहिले आएर जस्तो प्रदेश नम्बर 2, मुख्य गरेर प्रदेश नम्बर 2 मा निकै भयावहको स्थिति आउन लागिसक्यो। त्यसै गरी बुटोलको कोरोना विशेष अस्थायी अस्पतालमा पनि आइसियुका बेडहरू भरिभराउ भए भन्ने कुरा भयो। काठमाडौँकै दैनिक रूपमा अब 250 200 को हाराहारीमा सङ्क्रमण भेटिन थाल्यो भने काठमाडौँमा पनि भोलि बेड पाउन समस्या हुन्छ। यसका लागि बेडहरू बनाउने सरकार अहिले 7 महिनापछि ल आइसियुहरू थप्नु पर्यो, बेडहरू थप्नु पर्यो, भेन्टिलेटरहरू थप्नु पर्यो भन्ने निर्णय गरिरहेको छ। यसले झन् जनता त्रसित छन्, कतै हामी भोलि बाटोमै उपचार गर्नुपर्ने अवस्था त आउने होइन भन्ने अवस्था पनि छ।
अब यो चाहिँ तपाईँले भनेको कुराहरू चाहिँ हामीले सायद समयमा यसको जानकारी नदिन नपाएर हो अथवा हामीले जानकारी दिएको कुराहरू पनि सही ढङ्गले चाहिँ प्रस्तुत गरियो भने त मेरो धर्म नै बिग्रिन्छ भन्ने खालको ढङ्गले चाहिँ मिडियाहरूले उचालिरहेको कुरा हो जस्तो मलाई लाग्छ। तपाईँले भनेको कुराहरूमा हिजो हामी कहाँ चाहिँ 400वटा भेन्टिलेटर थियो भने अहिले चाहिँ 1100वटा भेन्टिलेटर भइसक्यो।
हजुर,
त्यो हामीले प्रगति नगरेको। हिजो 1600वटा चाहिँ आइसियु थियो भने अहिले हामीसँग चाहिँ 22वटा फङ्सनल, केही समय पछाडि हाम्रो 2600सम्म चाहिँ आइसियु चाहिँ हामीले बेडहरू एक्सटेन्सन गरेका छौँ। अस्पतालहरूमा चाहिँ जहाँ सम्भव हुन्छ त्यहाँनिर आइसियु चाहिँ हामीले राख्ने गरेका छौँ। र आइसियु एउटा बेड भनेको, आइसियु राख्ने भनेको यो सजिलो कुरा होइन, लगेर एउटा बेड लगेर ठ्याक्र्याक्क चाहिँ मतलब चाहिँ राख्ने होइन। यसका धेरै एसेसरिजहरू जोड्नुपर्छ र यो त धेरै कुराहरू त्यसको चाहिँ वैज्ञानिक हिसाबले, प्राविधिक हिसाबले यो जटिल कुरा हो। त्यसैले एक ठाउँमा
ठ्याक्कै वैज्ञानिक भनेर मैले डाक्टर साहबलाई रोकेँ। यो प्रदेश नम्बर 2 को जनकपुरमा जो आइसियुहरू बनाइएको छ त्यहाँ गएको बिरामीहरूले, कोरोना सङ्क्रमितहरूले के भनिरहेका छन् भने हाम्रो घरको गोठ चाहिँ बरु सफा थियो, यहाँ आइसोलेसनमा आउँदा झन् हामीले शास्ति भोग्यौँ भनिरहेका छन्।
एकदम राम्रो कुरा गर्नुभयो
फोटोहरू पनि भाइरल भइरहेका छन् यति बेला त्यहाँ त्यो क्षेत्रका फोटोहरू।
हो। त्यसैले दुईटा कुरा छ यसमा, हेर्नुहोस्। दुईटा कुरा मैले अब्जर्भ गरेको कुरा भनिदिउँ, जस्ताको तस्तै भनिदिउँ, मैले जे अब्जर्भ गरेको छु।
हजुर हजुर
एउटा कुरा, फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ अस्पताल अथवा आइसोलेसन सेन्टरहरूले उहाँहरूले जे व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापनमा पनि कमी भएको छ, होइन?
हजुर
त्यो फोहोरैदेखि डराउने, मान्छेदेखि नै डराउने र फोहोर व्यवस्थापनमा चाहिँ अप्ठ्यारो हुने। अर्को कुरा, जो आइसोलेसनमा बस्नु भएको छ, आइसोलेसनमा बसेको मान्छेले उहाँले चाउचाउ खानुभयो, बिस्किट खानुभयो, चिया खानुभयो, त्यो सबै चिज चाहिँ लगेर त्यो फोहोर फाल्ने चाहिँ भाँडोमा हालिदिँदा के हुन्छ? उहाँ त्यो बेडबाट तलतिर फालिदिनुहुन्छ। आफू बसेको कोठा आफूले चाहिँ बढारेर बस्दाखेरि के हुन्छ? अनि त्यो बढारिदिन पनि अर्को मान्छे आइदिनु पर्यो भन्ने खालको डिमान्ड छ। हेर्नुहोस् है, धेरै ठाउँमा आइसोलेसनमा मैले हिजो मात्रै पनि हाम्रै चाहिँ काठमाडौँको आइसोलेसन सेन्टरमा चाहिँ, अनि त्यो त आफूले पनि त कन्ट्रिब्युसन गर्नु पर्यो नि।
हजुर। अब त्यो चाउचाउको पोकाहरू, त्यसपछि विभिन्न
आफू बसेको ठाउँमा हिजो आफू घरमा बस्दाखेरि त घरको बेड त सफा गरिन्थ्यो होला नि त, कोठा त सफा गरिन्थ्यो होला नि त। आज चाहिँ त्यो आइसोलेसनमा बस्दाखेरि चाहिँ केही पनि सफा नगर्ने, अझ त्यति मात्रै होइन कि भित्तामा थुकिदिने सम्म गर्ने। यो दुइटै पक्षबाट चाहिँ एउटा त अस्पतालको तर्फबाट पनि सफा सुग्घरमा ध्यान दिनुपर्छ अथवा आइसोलेसन सेन्टरको तर्फबाट पनि ध्यान दिनुपर्छ, तर उहाँहरूको पनि कन्ट्रिब्युसन हाई छ। किनभने अहिले बिस्तारै हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थामा काम गर्ने मान्छेहरूको सङ्ख्या अब चाहिँ घट्दै जा, किनभने धेरै सङ्ख्या हुने बित्तिकै हाम्रो चाहिँ सङ्ख्या त त्यति नै हो नि, हामीले अर्को मान्छे त राख्न सक्दैनौँ आजको आज नै। त्यसो भएको हुनाले हाम्रो चाप, कामको चाप बढ्दै जाँदाखेरि चाहिँ जो मान्छेहरू त्यहाँ आइसोलेसनमा जानुभएको छ उहाँहरू त बिरामी होइन, असिम्टोमेटिक हुनुहुन्छ, सङ्क्रमण पो छ तर बिरामी होइन।
हजुर।
त्यसैले उहाँहरूले पनि कन्ट्रिब्युसन गर्नु पर्यो। आफूले चाहिँ दिसा पिसाब गर्ने टोयलेटमा चाहिँ अलिकति पानी हालिदिँदा के बिग्रिन्छ? पानी नहालेर आफ्नै दिशा चाहिँ मतलब चाहिँ टोयलेटमा त्यहाँ दिशा भएको ठाउँको फोटो खिचेर अनि त्यस पछाडि यस्तो फोहोर छ भनेर चाहिँ उहाँहरूले जुन चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ, यो नेपालको लागि दुःख लाग्दो कुरा हो। तपाईँ हामीले सबैले कन्ट्रिब्युसन गर्नु पर्यो। यो कोरोना चाहिँ सरकारको अथवा चाहिँ गैर सरकारको अथवा डाक्टरको अथवा चाहिँ अर्को व्यक्तिको होइन। यो कोरोना भनेको हामी सबैको शत्रु हो, अदृश्य शत्रु हो। त्यसैले हामी सबै मिलेर यसको विरुद्धमा लाग्नुपर्छ भन्ने खालको चेत जति बेलासम्म हामीलाई खुल्दैन त्यति बेलासम्म यो सङ्क्रमणको दर बढिरहेको छ।
बजारमा छ्यापछ्याप्ती अहिले त निषेधाज्ञा भएर कम भएको छ, सुनसान भएको छ, तर बजारमा मानिसहरू निस्किँदा जति स्वास्थ्य मन्त्रालयले नियमित रूपमा मास्क लगाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस् भनेर आह्वान गरिरहेको छ, तर मान्छेहरूले मास्क लगाउने तरिका पनि फरक फरक देखिन्छ। त्यति मात्रै होइन, विभिन्न चिकित्सकहरूको घरमा गएर नारा जुलुस गर्ने, बाहिर जाने, लगायत अब हिजो काठमाडौँकै बानेश्वरमा पनि त्यस्तो अवस्था देखियो। यो किन यस्तो भइरहेको छ? अलिकति बुझाउन सकिएन कि अथवा बुझेर पनि बुझ पचाइयो कि? पहिलो मैले डाक्टर साहबलाई भने मास्क कसरी लगाउने र मानिसहरूले किन व्यवस्था गरिरहेका छन्?
यो मेरो चाहिँ सबै व्यक्तिहरूको लागि विनम्र अनुरोध पनि हो। म घरबाट चाहिँ मन्त्रालय आउँदाखेरि चाहिँ अस्तिको दिन 15वटा ठाउँमा रोकेर बाटोमा हिँड्दै गरेको मान्छेहरूलाई चाहिँ मास्क, तपाईँले लगाएको मास्क मिलेन, मास्क नलगाएकै मान्छेहरू पनि 3-4 जना मान्छेहरू मास्क नलगाइकन बाटोमा हिँडेको देखेँ।
हजुर
अब यो अहिलेसम्मको संसारको कोरोनाको अहिलेसम्म हामीले चाहिँ जुन व्यवस्थापनको अध्ययन अनुसन्धानबाट आएको कुराहरू यो तिनवटा कुराभन्दा बढी छैन। अहिले धेरै चाहिँ हामीले आशावादी हुनु हुँदैन। एउटा त डिस्टेन्स मेन्टेनै गर्ने हो, अर्को मास्क लगाउने हो, अर्को चाहिँ त्यो यो थुकको छिटाबाट सर्ने भएको हुनाले हातमा विभिन्न ठाउँहरूमा चाहिँ थुकको छिटा भइराख्ने, त्यसले चाहिँ हातको कारणले गर्दा हातमा आउने र हात चाहिँ हाम्रो चाहिँ नाक मुख कानमा लाने, के अरे आँखामा राख्ने भएको हुनाले आँखाबाट सर्ने।
हजुर
यो त्यसैले हात सफा गर्ने, मास्क लगाउने र डिस्टेन्स मेन्टेन गर्ने। अहिले जस्तो हजुर हामी बसेका छौँ, यतिको डिस्टेन्स मात्रै मेन्टेन गरिदियो भने पनि अधिकांश समयमा चाहिँ यो रोग सर्दैन, किनभने थुकको छिटा यहाँबाट उछिटिएर तपाईँको कहाँ पुग्दैन, हैन।
हजुर
त्यस भएको हुनाले कम्तीमा पनि 1 मिटर, सकिन्छ 2 मिटरको डिस्टेन्समा हामी बसिदियौँ भने पनि यो रोग चाहिँ लाग्दैन। यो अहिलेसम्मको कोरोनाको व्यवस्थापनको जनस्वास्थ्यको तिनवटा चिजभन्दा बाहेक अरू छैन। भ्याक्सिन बन्दैछ, यो भ्याक्सिन जटिल भ्याक्सिन हो, किनभने यो त्यति सजिलै बन्दैन। यो भाइरसले चाहिँ आफ्नो चाहिँ स्वरूप परिवर्तन गरिरहेको छ। हिजोको चाहिँ सार्सको भाइरस हो, मर्सको भाइरस हो, अहिले चाहिँ SARS-CoV-2 भनेका छौँ, होइन। त्यसले गर्दा यो म्युटेसन भइराख्ने भाइरस भएको हुनाले भ्याक्सिन त्यति साह्रो सजिलै बन्दैन र भ्याक्सिन बनिहाल्यो भने पनि यसको चाहिँ यसले चाहिँ रोकथाम गर्न सक्ने खालको क्षमता कति हुन्छ भन्ने कुराहरू अहिले पनि डिबेटेबल छ। त्यस भएको हुनाले अहिले भ्याक्सिन त थुप्रै ठाउँमा बनिरहेको छ। त्यसैले भ्याक्सिन नबनाउन्जेलसम्म अर्को भाइरसको, यो भाइरसको लागि चाहिँ एकदमै इफेक्टिभ खालको हुने औषधिहरू चाहिँ अरू भाइरसहरूको लागि पनि एकदमै थोरै मात्रै औषधिहरू बनेको छ। त्यसैले एन्टिभाइरल ड्रग बन्नको लागि पनि लामो समय लाग्छ। त्यसो भएको हुनाले हामीले अहिले यो तिनवटा विषयभन्दा अर्को छैन। त्यसैले जनतालाई हामीले के भनेको भने, नागरिकलाई के भनेको भने, हरेक व्यक्तिले चाहिँ मास्क लगाइदिनुहोस् बाहिर जाँदाखेरि। तर मास्क कहाँ लाउनुहुन्छ? यहाँ चिउँडोमा लाउनुहुन्छ।
हजुर
अनि कसैले यहाँ चाहिँ यो मुखसम्म छोप्नुहुन्छ, नाक सबभन्दा डरलाग्दो यो नाक हो र नाकबाट सास फेरिराख्नु भएको छ र त्यो सासबाट चाहिँ अरू ठाउँमा गइरहेको छ, आफूलाई पनि त्यो नाकबाट चाहिँ भित्र छिर्नेवाला छ।
हजुर
त्यसो भएको हुनाले मास्कको एउटा चाहिँ करेक्ट प्रयोग, सही प्रयोग र निरन्तरको प्रयोगले मात्रै कोरोना सङ्क्रमण हुनबाट बचाउने हो। र अब अहिले मान्छेहरूलाई के भइरहेछ भन्दाखेरि चाहिँ यो त कोरोना त सामान्य रहेछ भन्ने भइरहेछ।
हजुर
तर कोरोना सामान्य कसको लागि हो भन्दा जो मान्छे हेल्दी छ, जो मान्छेसँग चाहिँ त्यो प्रतिरक्षा शक्ति छ, त्यो मान्छेलाई चाहिँ सामान्य हो। तर जसको प्रतिरक्षा शक्ति छैन, जो मान्छेमा अरू रोगहरू छ, समस्याहरू छ, त्यो मान्छेहरूको लागि चाहिँ यो मृत्युको कारण हो। त्यसो भएको हुनाले अहिले हामीले संसारभरि अब विभिन्न देशहरूको अनुभव त कस्तो छ भने मास्क नलगाइकन बाहिर निस्किने मान्छेहरूलाई जरिमाना लगाइएको छ, हैन, मास्क अनिवार्य गराइएको छ र ठुल्ठुलो पेनाल्टीहरू समेत राखिएको छ।
हजुर।
त्यसैले अनुरोध के हो भने त्यो आफू बाँच्नको लागि लगाइदिने हो मास्क। मास्क पुलिसको लागि लगाइदिने होइन, मास्क अरू व्यक्तिको लागि लगाइदिने होइन, मास्क म आफू कोरोनाबाट बच्नुपर्छ भन्ने हिसाबले लगाइदिने हो। त्यसैले सबै व्यक्तिहरूलाई मेरो अनुरोध के हो भने मास्क लगाइदिनुहोस्। मास्क लगाउनु भएन भने कोरोना सङ्क्रमण रोकिँदैन र त्यो कोरोना सङ्क्रमण चाहिँ सरकारले जेसुकै गरे पनि रोकिनेवाला छैन। हरेक व्यक्तिले उसको व्यवहारमा परिवर्तन नगरिकन चाहिँ दुनियाँमा सङ्क्रमण रोकिँदैन। अमेरिका, त्यसो भए त अमेरिकामा त कोरोना सङ्क्रमण रोकिने थियो नि, अमेरिकामा यही गल्ती भएको हो। उहाँहरूले चाहिँ भिडभाडमा जान छोड्नु भएन, मास्क लगाउन छोड्नु, के अरे मास्क लगाउनु भएन। त्यस कारणले गर्दाखेरि अहिले भयावह अवस्था चाहिँ अमेरिकाले भोगिरहेको छ। तर त्यही चिज भियतनाममा छैन, त्यही चिज कोरियामा छैन, त्यही चिज चाइनामा छैन, त्यही चिज जापानमा छैन। किन छैन भन्दाखेरि चाहिँ त्यहाँ अनुशासन छ र हरेक व्यक्तिले सरकारले भनेको कुरा मानिदिएको छ अथवा विज्ञहरूले भनेको कुरा मानिदिएको छ। त्यसैले विज्ञहरूले भनेको कुरा मानिदिनु भयो भने, सरकारले भनेको कुरा मानिदिनु भयो भने तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँको परिवार सुरक्षित छ, तपाईँको समाज सुरक्षित छ। त्यसो भएको हुनाले सबै नागरिकहरूमा यो अनुरोध। अब अर्को तपाईँले उठाउनु भएको जटिल कुरा भनेको
जस्तो काठमाडौँमै चिकित्सकहरूको ढोका हान्न जाने, ब्यानर टाँस्ने,
अब योभन्दा चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत हाम्रो के हुन्छ होला? एउटा चाहिँ भाइरसको सङ्क्रमण, जो सङ्क्रमण त्यो अहिले विरोध गर्न जाने मान्छेलाई पनि हुन्छ, किनभने मैले फोटो हेरिराखेको छु, उहाँहरू यस्तो ढङ्गले चाहिँ मास्कमा बसिराख्नु भएको छ। अधिकांशले चाहिँ तपाईँको त्यो मास्क पनि लगाउनु भएको छैन, लगाएको मास्क पनि अहिलेको जस्तो यहाँ चाहिँ यो चिउँडोमा लगाउनु भएको छ। चिउँडोमा मास्क लगाउनु र नलगाउनुमा नलगाउनु जाति हुन्छ, किनभने त्यो तल तान्ने फेरि माथि राख्ने गर्दाखेरि झन् कन्टामिनेसन हुने चान्सेस हुन्छ। त्यसो भएको हुनाले अब यो त्यस्ता मान्छेहरू चाहिँ गएर स्वास्थ्यकर्मीहरू जसले भोलि उसैलाई सङ्क्रमण भयो भने चाहिँ बचाउने मान्छे उही हो, अर्को कोही चाहिँ माइकलाल आउनेवाला छैन उसको लागि बचाउनको लागि। उसको लागि बचाउने मान्छे चाहिँ त्यो अस्पतालमा काम गर्ने नर्स, अस्पतालमा काम गर्ने चिकित्सक, अस्पतालमा काम गर्ने अर्को स्वास्थ्यकर्मी भन्दाखेरि अर्को मान्छे हुँदैन। तर त्यस्ता मान्छेहरूलाई यो एउटा होस्टेलमा बसेको, होटलमा बसेको, जसले चाहिँ अहिलेसम्म संसारमा चाहिँ हावाबाट कोरोना सरेको छैन, होइन, कसैले हेर्दै मान्छेले चाहिँ एउटाले अर्कोलाई हेर्दै सरेको छैन, र त्यो डाक्टर चिकित्सक जसले चाहिँ ती बिरामीहरू कोरोना सङ्क्रमणका बिरामीहरूलाई चाहिँ हरेक दिन हेरिरहेको छ।
हजुर,
तपाईँले उदाहरणको लागि टेकुमा हेर्नुहोस्, के अरे टेकुको अस्पताल जहाँनिर चाहिँ 5 महिनादेखि 6 महिनादेखि निरन्तर रूपमा नर्सेसहरू, डाक्टरहरू कोरोना पोजिटिभ बिरामीहरू हेरिराख्नु भएको छ। त्यो कोरोना पोजिटिभ बिरामी हेर्ने डाक्टरहरू, नर्सेसहरू अहिलेसम्म चाहिँ सङ्क्रमित हुनुभएको छैन, होइन? भनेपछि यो यस्तो यदि मास्क राम्रोसँग लगाइदियो, डिस्टेन्स मेन्टेन गरिदियो, सेनिटेसन राम्रो गर्यो भने त नसर्ने रहेछ नि त। भने त्यस्तो चिजलाई, त्यस्तो चाहिँ कोरोनाको सङ्क्रमणमा चाहिँ अहोरात्र खट्ने चाहिँ डाक्टर, नर्सेस, चिकित्सकहरूलाई त्यो खालको हेला गर्ने, त्यो खालको भेदभाव गर्ने, त्यो खालको चाहिँ घेराबन्दी गर्ने र कुनै चाहिँ होस्टलमा बस्दाखेरि पनि हामीलाई सर्छ कि भनेर चाहिँ त्यहाँबाट चाहिँ हटाउने, यो जुन चाहिँ रवैयाहरू हामीले देखिरहेछौँ र त्यो पनि के भने राजधानीमा र बानेश्वर जस्तो प्राइम लोकेसनमा बसेका एकदमै शिक्षित, एकदमै चाहिँ सभ्य नागरिकहरूले जुन कुराहरू देखाइराख्नु भएको छ, यो नेपालको लागि मात्र होइन कि अन्तर्राष्ट्रिय न्युज बनेको छ हिजै, र यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको बेइज्जती हो।
हो।
त्यसैले मेरो अनुरोध के हो भने सबै नागरिकहरूले सचेत हुने हो र कोरोनाबाट सङ्क्रमित भएका व्यक्तिहरूलाई, यो त यहाँ बानेश्वरको कुरा त यस्तो रहेछ भनेपछि गाउँ गाउँमा जुन चाहिँ भेदभाव भएको छ, हेला भएको छ, कोरोना सङ्क्रमित मान्छे चाहिँ ऊ आफू चाहिँ ठिक भएर चाहिँ घर जाँदाखेरि पनि घरमा चाहिँ उसलाई चाहिँ ब्यानर टाँसिएको छ।
जस्तो डाक्टर साहब मैले हो घरमा ब्यानर टाँसिएको छ।
यो जुन रवैया हाम्रो देशमा बनिरहेको छ यो एकदमै डरलाग्दो समस्या हो र यो चाहिँ हाम्रो लागि चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय बेइज्जती हो। र हामी सबैले कोरोना सङ्क्रमित जो मान्छे उपचार भएर घर पुगेको छ त्यो मान्छेले त अब के छ भने अरू कोरोना सङ्क्रमितहरूलाई उसले मास्कै नलगाइकन उपचार गर्न सक्छ, किनभने उसकोमा अब कोरोना चाहिँ जित्न सक्ने खालको एन्टिबोडी डेभलप भइसकेको छ। भनेपछि उसलाई त हामीले हार्दिक स्वागत गर्नुपर्ने हो। अब ऊ त्यो कोरोना पोजिटिभ मान्छे ठिको निको भएर घर के अरे कम्युनिटीमा गयो भने ऊ यो कम्युनिटीको एउटा एम्बेसेडर हो, उसले अरूलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि चाहिँ सहयोग गर्न सक्छ भनेर हार्दिक स्वागत गर्नुपर्ने ठाउँमा हामीले उसलाई भेदभाव गरेका छौँ, हेला गरेका छौँ।
हो।
यो भन्दा ठुलो दुर्भाग्य केही पनि होइन।
जस्तो डाक्टर साहब अब हामी अन्त्यतिर छौँ। यो विश्व स्वास्थ्य सङ्गठनले पनि 2 वर्ष, अझै 2 वर्षमा कोरोना सङ्क्रमण नियन्त्रणमा आउन सक्छ कोरोना भनेर भनिरहेको छ। नेपालमा पनि केही समय अगाडि भदौको उमा निकै उच्च गतिमा सङ्क्रमण फैलिनेछ, झन्डै 40-45 हजार मानिसहरू पुग्न सक्छ भन्ने कुरामा हिजो आज मात्रै 31,500 पुग्न लागिसक्यो।
पुग्न लागिसक्यो।
अब नेपालमा सङ्क्रमण कति पुग्छ, कसरी फैलिन्छ होइन, यो नियन्त्रणका लागि तपाईँहरूको प्रयास र कहिलेसम्म नियन्त्रणमा आउँछ भन्ने एउटा अनुमान स्वास्थ्य विज्ञको हिसाबले पनि स्वास्थ्य मन्त्रालयले एउटा आकलन पनि गरेको होला, यो के छ?
यो के छ भने विश्व स्वास्थ्य सङ्गठनले जे कुरा भन्यो त्यसको चाहिँ पछाडि मैले अघि भनेकै कुराहरूको आधारहरू हो कि हामी भ्याक्सिन कहिलेसम्म बनाउन सक्छौँ, यसको चाहिँ जनस्वास्थ्यको मापदण्डहरू चाहिँ नागरिकहरूले कसरी पालना गर्नुभएको छ भन्ने कुराहरूले निर्धारण गर्ने हो। र अरू चाहिँ औषधिहरू एन्टिरेट्रोभाइरल के अरे यो एन्टिभाइरल औषधिहरू चाहिँ कसरी बन्न सक्छन् भन्ने कुराहरूको आधारमा पनि हामीलाई चाहिँ अलिकति लामो समयसम्म लाग्न सक्छ यसको नियन्त्रण गर्नलाई, 2 वर्ष भनेर हामीले विश्व स्वास्थ्य सङ्गठनले भनेको हो।
हजुर
र यस्तो चाहिँ हामीसँग चाहिँ विश्वको अनुभव के छ भने 100 वर्ष अगाडि पनि स्पेनिस फ्लू यस्तै खालको चाहिँ फ्लू भएको थियो। त्यो चाहिँ त्यो रोकिनको लागि चाहिँ करिब 5-6 वर्षभन्दा बढी चाहिँ समय लागेको थियो। तर अहिले हाम्रो चाहिँ टेक्नोलोजीको डेभलपमेन्ट, साइन्सको डेभलपमेन्टको कारणले गर्दाखेरि हामी चाहिँ छिटै यसको नियन्त्रण गर्न सक्छौँ भन्ने कुराहरूको विश्वासमा WHOले भन्यो। अब हाम्रो नेपालको सन्दर्भमा पनि के हो भने अब अहिलेसम्म हामीले के भन्न सक्दैनौँ भने कतिवटा वेब आउँछ यसको।
होइन? एकचोटि बिरामी भएका मान्छेहरूले चाहिँ कोरोना सङ्क्रमित चाहिँ नहुने लाइफ लङ इम्युनिटी डेभलप गर्छन् कि अब 3-4 महिनामा रुगाखोकी जस्तो 3-4 महिना 3-4 महिनाको लागि मात्रै हुने खालको एन्टिबडी डेभलप गर्छन् भन्ने कुराहरूको अहिलेसम्म पनि हामीसँग निर्क्योल भइसकेको छैन, किनभने एक वर्ष पनि पुगेको छैन, होइन?
हो, हजुर हजुर
एक दोस्रो कुरा चाहिँ अहिले हामीले जुन मोडलिङ गरिरहेछौँ, अनुमान गरिरहेछौँ, त्यो अनुमानमा हामीले जेठतिर गरेको अनुमानमा अहिले हाम्रो चाहिँ भदौको पहिलो हप्ता, साउनको अन्तिम हप्ता र भदौको पहिलो हप्तामा चाहिँ हाम्रो उच्चतम दरमा चाहिँ सङ्क्रमण हुन्छ नेपालको सन्दर्भमा। त्यो चाहिँ हामीले अलि व्यवस्थापन गऱ्यौँ र मोडरेट लेभलमा गयो भने हामीसँग करिब करिब चाहिँ 39,000 भनेको 40,000को हाराहारी र एकदमै वर्स्ट हिसाबले गयो भने चाहिँ यो 1 लाखभन्दा माथि पुग्न सक्छ भन्ने कुरा थियो।
हजुर,
र अहिले झन्डै झन्डै त्यो कर्भलाई नै अहिले फलो गरेको देखिन्छ र अहिले हामी पिक अवस्थामा छौँ।
हो,
तर अब के छ भने अब फेरि हामीले चाहिँ एउटा मोडलिङ गर्ने बेला सिजन बेला आयो र हामी त्यो मोडलिङ गर्दैछौँ र हामीलाई के लाग्छ भने यो करिब करिब चाहिँ असोज कार्तिकसम्म चाहिँ यो यसको मार चाहिँ हामीले खोपी नै राख्नुपर्ने हुन्छ र असोज कार्तिक पछाडि बिस्तारै चाहिँ यो कम हुँदै जान्छ भन्ने हाम्रो अहिलेको अनुमान छ। तर अब यो भाइरसको नेचर के छ भने कुनै पनि भाइरसको नेचर के हो भने चिसोमा बढी सङ्क्रमित हुने, चिसोमा बढी फैलिने खालको नेचरहरू भएको हुनाले आउँदो जाडो महिनामा फेरि अर्को वेभ आउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले चाहिँ भन्न सकिरहेको अवस्था होइन। त्यो चाहिँ यो कोरोनाको नेचरै भनौँ न, यो सङ्क्रमण भएर चाहिँ निको भइसकेका मान्छेहरू चाहिँ कति लामो समय चाहिँ उनीहरू इम्युन हुन्छन् भन्ने कुराहरूको बारेमा निर्क्योल भएपछि मात्रै हामीले यो अर्को वेभ आउँछ कि आउँदैन भन्ने कुराहरू भन्न सक्ने हो। त्यसैले अहिले चाहिँ हामीलाई यो भदौ, असोज, कार्तिकसम्म नै चाहिँ सङ्क्रमणको दर चाहिँ बढ्दै जाने, बिस्तारै घट्दै जाने खालको स्थितिहरू रहन सक्छ भन्ने लाग्छ हामीलाई।
हस् डाक्टर साहब धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि आज नेपालमा कोरोना फैलिरहेको सङ्क्रमण र त्यससँग रहेर विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की। प्राइम संवाद यति नै, बिदा दिनुहोस्, नमस्कार।